नमस्ते, म मनोज मानव। दर्शकबिन, यतिखेर चाहिँ नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगले वैधता दिएपछि, गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसलाई निर्वाचन आयोगले वैधता दिएपछि पूर्णबहादुर खड्काहरू देश जोगाउनको निम्ति भए पनि निर्वाचन आयोगको यो मान्यतालाई चाहिँ बदर गराई छाड्नुपर्छ, पेशी आजै राख्नुपर्छ, अदालतले तुरुन्तै फैसला गर्नुपर्छ भनेर प्रकाश शरण महत, हाम्रो चाहिँ पूर्णबहादुर खड्का, विजय गच्छदारहरू हिँडिरहनु भएको छ। किन म सोध्न चाहन्छु, के कसरी देश जोगिन्छ? शेरबहादुरको नेतृत्वमा देश जोगियो अस्ति, त्यत्रो मान्छे मरेको होइन? के भयो, देशले के पायो? सिद्धान्त एकतिर छ अनि पार्टी एकता केपी ओलीसँग गर्ने होइन, अनि त्यहाँबाट देश जोगिन्छ भनेपछि केपी ओलीसँग एकता गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने, आरजु देउवाका भ्रष्टाचारका फाइलहरू लुकाउनको निम्ति जुन कुकृत्य तपाईहरुले गर्नुभयो, केपी ओली स्वयंले गरेको भ्रष्टाचारको चाहिँ फाइलहरू लुकाउनको निम्ति जुन दुर्गा प्रसाईले भण्डाफोर गर्नुभयो, ती फाइलहरू त्यसको जवाफ हामीले नमाग्ने, जनताले नमाग्ने, अनि देश जोगाउनलाई चाहिँ निर्वाचन आयोगको वैधतालाई चाहिँ पल्टाउनुपर्छ, पल्टाउनुपर्छ, पल्टाउनुपर्छ भने कति पल्टाउने? पल्टाइदियो के तपाईहरूलाई नेपाली जनताले पल्टाइदियो। जनादेश के छ, के छ जनताको इच्छा, त्यो नबुझिकन आफ्नो लेडै ढिप्पी गर्दै तपाईहरू अगाडि बढिरहनु भएको छ। यी सम्पूर्ण कुराहरूलाई एकपछि अर्को गर्दै मान्छेले हेरिरहेका छन्। यो निन्दनीय काम हो। यसबाट नेपाली जनताले के बुझ्छन् भने यिनीहरू पद लोलुप छन्, यिनीहरू पद नभए मरिहत्या गर्छन्, मरिमेट्छन्, यिनीहरू पत्रकार पनि कुट्छन्, नेता पनि मार्छन्, जे पनि गर्छन्, जनताले त मार्यो मार्यो होइन। त्यसैले युवा नेतृत्व अहिलेको आवश्यकता हो। युवा नेतृत्वको आवश्यकताको आवाज नेपाली कङ्ग्रेसभित्रै उठिरहँदा नेपालमा जेनजी आन्दोलन भयो। त्यो युवा नेतृत्वको आह्वानले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र युवाहरूको प्रवेशलाई हेर्नुहोस्। स्वयं एमाले भित्रै त्यो खालको लहर नआएको होइन। अनि कङ्ग्रेस चाहिँ त्यो कुरा आफू नस्वीकार्ने, पहिला आफू नसुध्रिने अनि अरूलाई हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भनिरहनुको म तुक देख्दिनँ होइन। अब मैले अस्ति पनि एउटा भिडियो मार्फत भनिसकेँ, नेपाली काङ्ग्रेसका वृद्ध नेताहरूले प्रबुद्ध समूह गठन गर्ने, विश्वप्रकाश शर्मा, गगन थापाहरूलाई चाहिँ उचित सल्लाह सुझाव आफ्ना अनुभवका आधारमा दिने नेपाली काङ्ग्रेस बनिहाल्छ। एमाले भित्र पनि त्यो खालको युवा नेतृत्वको बहस हुन जरुरी छ र पार्टी पङ्क्तिमा त्यो कुराहरू सुधार हुँदै जानुपर्छ। अनि मात्रै देशमा चाहिँ के हुन्छ क्या, हिँड्नै नसक्ने मान्छेहरूले नेतृत्व गरे हुन्छ बेड रेस्ट गर्ने बेलामा। बाँकी तपाईँहरूको विचार।